जोजोल्पा नमस्ते, म नवीन कुमार डंगोल, टोखा नगरपालिका वडा नम्बर 3 मा बस्छु र अहिले म यो टोखा नगर वडा नम्बर 3 मा वडा अध्यक्षको उम्मेदवार दिएको छु। मैले जुन पार्टीले मैले जिम्मेवारी दिएको आधारले मैले वडा नम्बर 3 मा वडा अध्यक्षको जिम्मेवारी दिएको छु। पहिला हामी 2047 सालदेखि अन्यासोपीदेखि लगाएर हामी निरन्तर एमालेमा लगाउँदै आएको हो र 2054 सालमा माले र एमाले छुट्दाखेरि पनि म मालेमा कार्यरत थिएँ र यसरी हामी पार्टीमा आबद्ध हुँदै आउँदाखेरि 62-63मा आउँदाखेरि म बाध्य भएर र मैले माओवादीमा लागेको हो र माओवादीमा लाग्दै गर्दाखेरि मैले 2070 सालमा नगर कमिटी सदस्य हुँदै म वडा 3 मा काम गर्दै र 2070 सालमा नगर कमिटीको उपाध्यक्षमा निर्वाचित उपाध्यक्ष हो म। र यसरी हुँदा म अहिले 2078 सालमा म नगरको अध्यक्ष सम्मेलन 8औं सम्मेलनबाट म नगरको अध्यक्ष भएको हो र मैले अहिले वडा नम्बर 3 मा वडा अध्यक्षको टिकट पाइसकेपछि मैले जुन किसिमको टोखा नगरपालिका समग्रमा र टोखा 3 मा मैले विभिन्न सामाजिक कामहरू गर्दै आएको हो र त्यो गर्ने क्रममा मैले मूल गेटदेखि माथि गणेशस्थानसम्म ढुङ्गा बिछ्याउने काम पनि मेरै नेतृत्वमा सुरु भएको हो। पहिला आधा 2 नम्बरले ढलान गर्छु र 3 नम्बरले इँटा ओछ्याउँछु भन्दै गर्दा म त्यसको उपभोक्ता समितिको अध्यक्ष पनि थिएँ र बिचमा मैले 8औं पटक बैठक राखेर मैले ढुङ्गा ओछ्याउनेमा सहमत गराएको थिएँ र त्यही स्वरूप चाहिँ ढुङ्गा ओछ्याउने कार्य पनि सम्पन्न भयो र मैले हात्ती विष्णुपति यो साईबाबा चोकदेखि विष्णुपति पुलसम्म पाइप हाल्ने काम, हिम पाइप हाल्ने काम पनि मेरै उपभोक्ता कमिटीबाट गरेको र यसरी काम गर्दै जाँदा अहिले अझ पनि योभन्दा सशक्त रूपले म काम गर्छु भनेर वडासीको दावा गरेको छु र वडासीको उम्मेदवार दिएको छु। र अब मेरो एजेन्डा के छ भने तपाईँको निरन्तर यो टोखामा सांस्कृतिक पर्यटक भनेर मौलिक हाम्रो टोखा नगरीलाई म एउटा स्वरूप चयन गर्न चाहन्छु, ताकि यो स्वरूप सब कङ्क्रिटले भरेको स्वरूपलाई हामी सबै नेवारीपनमा ढाल्नेछु र त्यसरी नै टोलभरि अहिले आधा उधी चाहिँ ढुङ्गा ओछ्याएर सकिसकेको छ। सबै ढुङ्गा बिछ्याएर हामी नमुना टोखा ऐतिहासिक सहर बनाउन चाहन्छु र यसरी नै म टोखाका सबै दाजुभाइले ए विकास निर्माण मात्र पनि काम होइन, म एउटा स्वास्थ्यमा सुधार ल्याउनु जरुरी छ, शिक्षामा सुधार ल्याउनु जरुरी छ र यसै गरी स्वास्थ्यमा के हो भने पहिला हामीले जानेदेखि नै एउटा सिटामोल र घाउमा आउने औषधि र साधारण औषधि मात्र राखेर बसेका थियौँ। तर अब हामीले के भन्यो भने अहिले त सुगरको औषधि राख्नुपर्ने बेला भयो, यो प्रेसरको औषधि राख्नुपर्ने बेला भइसकेको छ। त्यसकारण त्यसमा चाहिँ सुधार आउनु बाँकी छ, ताकि नेपाल सरकारले औषधि किन्दाखेरि 35% छुटले पाउँछ भने हामीले किन्दा चाहिँ 10-15%मा छुट गर्ने छ। त्यसकारण त्यसमा पनि सुधार गर्नुपर्छ। शिक्षामा भनौँ, तपाईँको शिक्षामा बोर्डिङ स्कुलमा जे पढायो त्यही किताब त्यही बुक हालेर पढाउनु पायो भए सायद चाहिँ प्राइभेट स्कुलमा जाने थिएन होला। र हामी निरन्तर हाम्रो सरकारी स्कुललाई अस्ति भर्खर पनि मैले एउटा शिक्षा मन्त्री ल्याएर दुईको स्कुललाई शिक्षा मन्त्री ल्याएर एउटा 4 कोठे 6 कोठे भवन बनाउने प्रतिबद्धता जनाएर पठाएको छु। यसरी नै म समाज सेवामा लागिरहेको छु र त्यसकारण म टोखा नगरपालिका वडा नम्बर 3 को उम्मेदवार हुँ। हामीले रोजगारी भन्दाखेरि मैले सानैदेखि सानो सानो व्यवसाय भने पनि गर्दै आएको हो, तर मलाई दुःख लाग्छ अहिले पनि हामी कहाँ ठ्याक्कै रोजगारी यो त्यो भन्ने नै सरकारीबाट पनि यो नीति नियमहरू नआएको खण्डमा कारणले गर्दाखेरि पनि टोखा नगरपालिकामा रोजगारीको सिर्जना भयो जस्तो मलाई लाग्दैन। म एउटा सानो स्मरण गराउन चाहन्छु। 2060 साल माघ 14 गते म कोरिया नेपाल शेर्पाको सरकारले मलाई कोरियामा किन पठाएको भन्दाखेरि त्यहाँको रोजगारीहरू सिकेर आउनुहोस् र तपाईँहरू यहाँ आएर रोजगारी सिकाउनुहोस् भनेर मलाई कोरियामा जो नेपाल सरकारले पठाएको थियो त्यो अनुरूप मैले काम गरेर त्यहाँ सिकेर चाहिँ आएको थियो। तर सन्दर्भ कहाँ भने म बेरिङ फ्याक्ट्रीमा थिएँ र बेरिङ फ्याक्ट्री भएको कारणले मैले यहाँ आएर त्यो फ्याक्ट्री खोल्ने सम्भावना चाहिँ छैन, या नेपाल सरकारले पनि खोल्ने स्थिति छैन, त्यो उत्पादन धेरै हुने भएकोले त्यो सम्भावना रहेन। र म एउटा के भन्न चाहन्छु भने यो सानो सानो व्यवसाय भए पनि एउटा अहिले महिला कार्यक्रम भनेर आउँछ, दुनियाँ तालिम सिपमूलक भनेर आउँछ, र त्यसमा पनि मलाई सन्तुष्टि चाहिँ छैन। किनभने यो कुनै पनि काम यदि सिकाउने हो भने अहिलेको उपयोग काम सिकाउनुपर्छ। अब धुप बनाउन सिकेर, मैनबत्ती बनाउन सिकेर कहिले चाहिँ त्यसले रोजगार पाउने, त्यो खास सरकार नेपाल सरकारको बजेट मात्र सकाउने काम भइरहेछ। त्यसकारण हामीले अहिलेको आवश्यकता अनुसार चाहिँ हामीले रोजगारी सिर्जना गर्नुपर्छ र रोजगारी एउटा मुख्यतः हामी जो कोहीलाई पनि रोजगार मिल्ने रोजगार चाहिँ हामीले चाहिँ यहाँ खोल्नु जरुरी छ। नेपाल सरकार र प्राइभेट मिलेर भए पनि खोल्नुपर्छ भन्ने जरुरी लाग्छ। र यो एउटा टोखा नगरपालिकामा वडा वाइज एउटा सिपमूलक कार्यक्रम चाहिँ जरुरी लाग्छ। र कोरियामा म बसेर मैले हेरेँ, धेरै ठाउँमा हेरेँ, जता गए पनि कल कारखाना कल कारखाना छ। किनभने अहिले हामीलाई अति आवश्यक चिजबाट सुरु गरौँ न, हामीले अहिले ठुल्ठुलो चाहिँ अपेक्षा नगरौँ। हामीलाई अति आवश्यक कमसेकम आत्मनिर्भर हुने चिजहरू बनाउनु या जुत्ता लुगाहरूदेखि सुरु गरौँ होइन। त्यसरी गर्दाखेरि चाहिँ हुन्छ र सरकारले त्यो ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अब पनि हामीले त्यो सिकेन भने आत्मनिर्भर अन्तर्राष्ट्रिय देशबाट मात्र अर्का देशमा मात्र निर्भर हुनु पऱ्यो भने पक्कै पनि एक दिन हाम्रो नेपाली दुःख पाउनेछ। त्यसकारण हामी टोखा वडा नम्बर 3 वडा वाइज हामी एउटा नगरपालिकाले दियो भने त्यही अनुरूप चाहिँ हामीले र अब सबै टोखाका हाम्रा जनप्रतिनिधि जनताहरूले सबैले मतदान गरी वडा नम्बर 3 बाट उम्मेदवार दिएको छु र सबैले अमूल्य मत हाली मलाई विजय गराउनु पनि म अनुरोध गर्दछु।